Hello guys, good morning. आज चाहिँ हामी छाङ्गु जाने भनेको थियौँ, तर हिजो 10 मिनट हेभी स्नोफल भएकोले त्यहाँ गाडीहरू फसेको कारणले हामीलाई पर्मिटै दिएन। सो हामी आज नाम्चीहरू डुल्नु जाँदैछौँ। भोलि मेबी खुल्यो भने, पर्मिट दियो भने हामी छाङ्गुतिर जान्छौँ। Hope for best. So let's go. अहिले चाहिँ हामी रेडी भइसक्यौँ, गाडीहरू पनि आइसक्यो। अहिले चाहिँ हामी छाङ्गुको चारधाम, त्यो ठुलो बुद्ध अनि टिमिटी स्टेट समथिङ धेरै ठाउँ डुल्छौँ होला। Let's see के कस्तो हुन्छ। गाडी आइसकेको छ। So let's go guys. यो रङ्पू बजार हो। जेट नम्बर भनेको चाहिँ कस्तो, पहेँलो र सेतो हुन्छ कि कस्तो हुन्छ हौ?
पहेँलो हुन्छ, तर जेट लेखेको हुन्छ। अब जस्तो यो प्राइभेट भयो, प्राइभेटमा हामीले कसैले पनि मान्छे अब बोक्नु यताउता गर्नु पाउँदैन।
ए, जेटमा चाहिँ पाइयो, पाउँछ?
जेटमा पनि टुरिस्ट मात्रै पाउँछ, लोकल मान्छे बोक्नु पाउँदैन। अब भिआइपीहरू बोक्नु पायो। अब जेट नम्बर भनेको चाहिँ तपाईँको नो इन्ट्रीमा पनि जानु पायो।
ए, त्यस्तो पो हो।
साइरन बजाउनु पायो। यहाँ बसिनु भएको छ। यो टिस्टा खोला यो चाहिँ।
कुन खोला? टिस्टा नै हो नि।
यो रिपेयरिङ हुँदैछ कि यो पुल, यो रिपेयरिङ फेर्दैछ अरे, अन्त ठुलो गाडी हिँड्ने दिएको छैन अहिले, सानो गाडीहरू मात्रै। त्यही भएर।
यता सिएम। हामी चाहिँ अहिले मामरिङ भ्यू पोइन्टमा आइपुग्यौँ। Let's see है। राम्रो छ। आमामा, कत्रो लामो रहेछ त अन्त नयाँ पुल त। त्यहाँ चाहिँ तपाईँको पर रेलको लिक बन्दैछ नयाँ, त्यहाँबाट टनल हुँदै हुँदै कता निस्किन्छ है। यो चाहिँ नयाँ पुल अरे। अनि यो टिस्टा खोला होला सायद, तर रङ्पू खोला। यहाँबाट भ्यू राम्रो रहेछ जस।
लामो रहेछ नि त।
Local, local, local guys. I love Mamring. यहाँबाट सिन चाहिँ राम्रो आउँदो रहेछ है गाइज। यो के रासन लिन बसेको हो?
होइन, यिनीहरू के? रासन दिँदैन नि यस्तो यस्तो।
यो
ए,
ग्यासको रहेछ।
चारधाम यहाँ छ है गाइज।
टाइम लाग्छ है।
अब बाटो चाहिँ लास्टै सानो है। पार्किङ हो यो, पार्किङ टिकट। हामी चाहिँ अहिले चारधाम आइसकेका छौँ गाइस। हामी चाहिँ अहिले पार्किङमा आइसक्यौँ चारधामको। छोटा पप्पी, छोटा पप्पी, हेलो। एन्ट्री यता हो। त्यो टिकट काउन्टर, मेन एन्ट्री यो हो। हाम्रो टिकट चाहिँ आइसक्यो है। यहाँ छ टिकट। धन्यवाद। दिनुभएको छ। Remove your shoes. Drone prohibited area. मैले ड्रोन नल्याएको ठिकै गरेछु गाइस, हेर्नुहोस्, ड्रोन उडाउनु पाइँदैन। Remove your shoes. यतापट्टि सुजहरू राख्ने ठाउँ है। जुत्ता खोलेर एउटामा राखे भइहाल्यो। पछि यहाँ फुलटेबल बनाइसकेको छ फेरि अहिले। फुलटेबलको पछि।
Do not pluck flowers guys, फुल टिप्नु मनाइ छ। यहाँ गुराँसको फुल पनि छ, तर हेर्न सक्नुहुन्छ सबै झरिसकेको छ फुलहरू। यहाँ गुराँसको फुल त छ है। यो चाहिँ हाम्रो बद्रीनाथ हो है, बद्रीनाथ धाम। अहिले चाहिँ हामी यहाँ चारधाममा छौँ। यहाँ पछाडि देख्न सक्नुहुन्छ ठुलो शिवजीको मूर्ति। मेरो पछाडि चाहिँ यहाँ I don't know यहाँ बिर्सेँ मैले। यहाँ जगन्नाथ पुरी जगन्नाथ धाम छ भने जगन्नाथ धामको पछाडि चाहिँ त्यहाँबाट देखिएन, पछाडि चाहिँ बद्रीनाथ थियो। अनि यहाँ पछाडि चाहिँ यलम्बर राजा होइसिन्छ है। अब म चाहिँ यता लाग्दैछु। यो चाहिँ साउथ इन्डियाको धाम हो, हेरेर डिजाइन हेरेर थाहा हुन्छ है, साउथ इन्डियाको धाम। यो कुन धाम हो? रामेश्वराय, रामेश्वराय धाम देख्न सक्नुहुन्छ यहाँ है, रामेश्वराय धाम, रामेश्वर। पछाडि शिवजीको मन्दिर प्लस रामेश्वर धाम प्लस it's me है। यहाँ चाहिँ अब स्नो स्टार्ट हुँदैछ पछाडिबाट चाहिँ, अनि यहाँ पनि आउँछ होला सायद। यहाँ देख्नुभएको चाहिँ साई मन्दिर हो है। अनि हामीले यहाँ भिजिट गरिसक्यौँ। यहाँभित्र चाहिँ द्वारका मन्दिर हो है। अब भित्र खिच्नु दिँदैन, नभए तपाईँहरूलाई भित्र देखाउने थिएँ म। यहाँ साई मन्दिर, द्वारकामाई टेम्पल हो यो चाहिँ। अनि यहाँ पछाडि साई मन्दिर छ।
चारधाम डुलिसक्यौँ है, हामी एक्जिटबाट भयो। अहिले चाहिँ यसो वासरुम जान आँटेको, वासरुम जाने ठाउँ चाहिँ टाढा छ यहाँ। अनि let's see, ठाउँ चाहिँ पिसफुल, पुरै पिसफुल, क्लिन, पुरै एनी टाइम क्लिन गरेर राखेको हुनुहुँदो रहेछ। यहाँ पत्ताहरू झरिराख्दो रहेछ, क्लिन छ ठाउँ। इफ तपाईँ साउथ सिक्किम आउने हो भने चाहिँ यो ठाउँ मस्ट भिजिट प्लेस हो है। लास्टै राम्रो हुस्से पनि लागिसक्यो, यहाँ देख्न सक्नुहुन्छ। Must visit, highly recommended place है। If religious मान्छेहरूको लागि हो है। इफ ए को जान्छ मठ मन्दिरमा को जान्छ भन्ने मान्छेहरूको लागि पनि यहाँ फोटोहरू खिच्ने चाहिँ धेरै ठाउँ छ, राम्रो राम्रो फोटोहरू आउने। तपाईँको बद्रीनाथ टेम्पलमा एङ्गल मिलाएर खिच्नु भने साह्रै राम्रो फोटो आउँछ है। अनि यहाँ ठुलो शिवको मूर्तिमा धेरै ठाउँ छ फोटो खिच्ने। हामी बिहान कति 8 8:30 बजीतिर निस्क्यौँ र हामीले खाना खाएको छैन। सो अब यहाँदेखि निस्क्यौँ। हर हर महादेव, ओम नमः शिवाय। चारधाम रहनुभएको सबै देवी देवता र 33 कोटी देवी देवताहरूमा जय होस् हजुरहरूको। अहिले हामी चाहिँ अब निस्किँदैछौँ यहाँदेखि, अब खाना खाने ठाउँमा जान्छौँ। त्यो पछाडि let's see, ए हामी अर्को डाँडा जान्छौँ अब खाना खाएपछि। अब तपाईँहरूले देख्न सक्नुहुन्छ हुँदैन है, कुहिरोले देखिँदैन होला सायद। ऊ त्यो डाँडा, त्यहाँ एउटा ठुलो बुद्धको स्ट्याचु छ, तपाईँले देख्न सक्नुहुन्छ हुँदैन होइन। यतातिर कता हो, यता कता हो है। हो हामी त्यहाँ जान्छौँ अब बुद्धको पार्क अर समथिङ के हो है। अब खाना खाएर त्यता लाग्छौँ हामी। त्यो पछाडि let's see कता जान्छौँ। त्यो पछाडि देखिराख्नु भएको चाहिँ बद्रीनाथ टेम्पल हो, बद्रीनाथ धाम। ठ्याक्कै डिजाइन ठ्याक्कै बद्रीनाथ जस्तो छ। अनि यता देख्न सक्नुहुन्छ मेरो पछाडि जगन्नाथ पुरी, जगन्नाथ टेम्पल। पर त मैले देखाएँ नै होला सायद तपाईँहरूलाई है, यो पनि देखाएको हो, तर फेरि जाँदाखेरि यसो देखाइदिउँ न भनेर। अब पछाडि चाहिँ हुस्से मस्त आउनु थालिसकेको छ यताभन्दा पनि। यता चाहिँ माथि माथि देख्न सक्नुहुन्छ, यहाँ मजाले हुस्से गइरहेछ। यता फोटोहरू खिच्दै हुनुहुन्छ मम्मी, भाउजू, अजी। अब हामी निस्क्यौँ, मान्छेहरूको अलिअलि फ्लो बढ्न थालिरहेछ। एरिया हेर्न सक्नुहुन्छ कति क्लिन छ। लु मेरो अजी नाच्दै हुनुहुन्छ, लु अजी नाच्नुहोस् नाच्नुहोस् हो। यस्तो रमाइलो अजी कहाँ पाउनु। जय चारधामको जय होस्। ऊ हुस्सुले हेर्नु न, त्यो टेम्पलै उयो छेकिदियो यार। हर हर महादेव। यहाँको चिनोहरू के लानु छ भने यहाँ तपाईँहरूले लिन सक्नुहुन्छ है। राम्रो राम्रो रहेछ चिनोहरू।
सानी ह्याप्पी खै कस्तो रहेछ हेरौँ हामी पनि, देखाउ त। वाउ, नो एन्ट्री। अब चाहिँ हामी जुत्ता लगाउने ठाउँमा आइपुग्यौँ। अब जुत्ता लगाएर हामी चाहिँ पार्किङतिरको यात्रामा लाग्छौँ। हामीले जुत्ताहरू पनि लगाइसक्यौँ। अब एक्जिट यता रहेछ, एन्ट्री अर्को साइड थियो भने एक्जिट यता। एक्जिट। पेस्ट्रीहरू पनि पाउनुहुन्छ है यहाँ एक्जिटतिर। आइसक्रिमहरू। होइन, खाली पेटमा नखानु, गुलियो भयो कि। यहाँ टीहरू, आइसक्रिमहरू, आइसक्रिमहरूको रेट, कफीहरू के के पाउँछ है। हामी यताबाट गएको थियौँ एन्ट्रेन्स, यताबाट आयौँ। अब अहिले चाहिँ पार्किङतिर।
हल्का तिर्नै आउँछ।
यहाँ एउटा
पूजाको सामान किन्दा पनि दिन्छ नि।
खुवाइदिनु त एउटा।
घरमा किनेको कति वर्ष भइसक्यो, सानो छ क्या त्यो घरमा, त्यो पनि राम्रो छ।
यसो गर्ने अनि नानी के खाएको?
डोनट, चक्लेट
अलिक कालो छ त अनि।
चक्लेट हो नि त।
यसले हगेको।
हो ला, यो पनि कालै छ सानी, यसले हगेको हो।
नयाँ सामान त देऊ है, दलिन्छ। तिमी त्यो खायो त।
एक्जिट यताबाट हो।
अहिले आएको पनि यतै हो।
होइन।
अनि यो म खानुपर्ने तिमी।
अहिले आउनुलाई ढुसी पर्यो।
हेलो हेलो, अहिले चाहिँ हामी हेलिप्याडमा छौँ। यहाँ देख्न सक्नुहुन्छ पछाडि है, हेलिप्याडमा छौँ। अनि हाम्रो गाडी देख्न सक्नुहुन्छ। यो यसलाई फर्चुनर भन्छ नि, थाहा होला नि तपाईँहरूलाई। अनि यसो ड्राइभिङ हानिदिउँ न त इन्डियामा आएको बेलामा महँगो गाडी यसो भनेर नि है। ल let's go guys है। हामी चाहिँ यहाँ हेलिप्याड पनि डुलिसक्यौँ है। यहाँ ड्राइभिङहरू सिक्नुको लागि, यो फोटो खिच्नु, भिडियो खिच्नुको लागि साह्रै राम्रो ठाउँ रहेछ है। हेर्न सक्नुहुन्छ ओपन एरिया हेलिप्याड। र अब हामी साई मन्दिर व्हाइट कलरको देख्न सक्नुहुन्छ होला। साई मन्दिर पुरै गोल्डन गोल्डन र व्हाइट मात्रै छ है। हो, त्यहाँ जाँदैछौँ अब। अनि त्यो पछाडि मात्रै खाना खान जाने भयौँ हामी। So let's go.
त्यहाँ राम्रो छ त्यहाँ।
यो अथवा भनेको यहाँ पर एक ठाउँ अलिकति छ, यो अघिको ठाउँमा बनाउँथ्यो कि, यो अहिले सिजन छैन त्यो।
ग्राउन्डको मुनिपट्टि चाहिँ ठुलो होटल छ कि।
कहिले हो मङ्सिर?
यता चाहिँ इलेक्सन लागिरहेछ है। हामी साई मन्दिर आइपुग्यौँ। पुरा गोल्डन क्या, त्यही त। साई मन्दिर यहाँदेखि entry. Keep your shoes here. अहिले चाहिँ हामी यहाँ साई मन्दिर दर्शन गरेर निस्किसक्यौँ। भित्र चाहिँ क्यामेरा, मोबाइल फोन एलाउड थिएन, सो हामीले खिच्न पाएनौँ। सो बाहिरबाट हेर्नुहोस् है, तल पनि छ, ठुलो हल छ, साई बाबाको मूर्ति अनि माताको मूर्ति पनि रहेछ। अनि माथि जाने ठाउँ छ, माथि गएर पनि ठुलो हल छ। अनि त्यहाँ पनि साई बाबाको मूर्ति रहेछ। राम्रो रहेछ भित्रबाट ठाउँ पनि, बाहिरबाट पनि राम्रो छ, ग्रिनेरीहरू देख्नु। अनि यहाँ पछाडिपट्टि खिच्ने ठाउँ राम्रो छ यहाँ माथितिर होइन। अनि यहाँ शिव भगवान्को शिवलिङ्गहरू पनि छ। यहाँ मायाको चिनो, पूजा सामग्रीहरू किन्न सक्नुहुन्छ तपाईँ। यहाँ शिवजी भगवान् हुनुहुन्छ, शिवलिङ्ग, नन्दी। अनि यहाँ टक्क राम्रो देखिने रहेछ फोटो भिडियोलाई।
अलि एउटा लेभल हुन्छ नि त।
हामी चाहिँ खाना खानुको लागि यहाँ होटल आइपुग्यौँ। किचन राम्रो रहेछ एम्बियन्स। हेलो हेलो, सुतिरहेछ, रेस्ट गरिरहेछ। कति राम्रो फर है सानी।
जनावर खाने बानी भएन।
मिठी राखेको छ।
हाम्रो अचार आइसकेको छ है, अचार चाहिँ पिङ टाइपको। फिस थाली, चिकन थाली आइसकेको छ। हामीले खाना खाइसक्यौँ, अब बुद्ध पार्कतिर जाँदैछौँ।
भात त उसैलाई केही नदिनु भयो।
यही हो। उठौँ है उठौँ, सबैजना सबै सुत्नु भएछ त।
हामी यहाँ बुद्ध पार्कमा आइसकेका छौँ। जाडो न जाडो भएर चिसो लाग्यो जस्तो लागेर कुर्सी देख्न सक्नुहुन्छ माथि माथि है, लागिरहेछ। यहाँ मुनि चाहिँ टिकट काटेर जानुपर्ने रहेछ है। हेर्दाखेरि त राम्रै छ जस्तो छ। बुद्धहरूको मूर्तिहरू धेरै छन्। चिसो भयो आज, निन्द्रा लाग्यो यार। यहाँ गेट कत्रो ठुलो रहेछ। ओपनिङ टाइम, क्लोजिङ टाइम सबै लेख्नु भएको छ यहाँ। 9 बजे ओपनिङ टाइम, 6 बजे क्लोजिङ टाइम, टिकट काउन्टर है। उसो मजा लागिरहेछ। उहाँ हेर्नु न, त्यो टावरै देखिरहेको छैन क्या, अलिअलि मात्रै क्या त्यो टावर हेर्नु न। हाँ? कति ठुलो छ है गाइज। यहाँ पछाडि चाहिँ टल्किराख्नु भएको बुद्धको मूर्ति देख्न सक्नुहुन्छ। यहाँ फुलहरू पनि कति राम्रो। कृपया फुलहरू चाहिँ नचुन्नुहोला, नभए 2000 रुपियाँ फाइन लाग्नेछ है गाइज। भित्र पनि मार्केट रहेछ, यस्तो क्लिन, कति राम्रो। फ्लावरहरू त कति धेरै क्या, आम्मामा, त्यहाँ त्यत्रो छ फ्लावरहरू, वाइट फ्लावर कस्तो हेर्नु त्यहाँ कति धेरै के हेर्नु सक्नुहुन्छ। फुलहरू कति धेरै कति धेरै। कस्तो राम्रो फुल है। यता अब मार्केटतिर जाउँ। एक्वेरियम नै रहेछ, बट मैले माछा चाहिँ देखिनँ, माछा देखिनँ मैले। एक्वेरियम चाहिँ कत्रो ठुलो गाइस, तर मैले माछै देखिनँ यार। छैन छ। यहाँ सानो सानो स्टलको मार्केट रहेछ, कति राम्रो हेर्न सक्नुहुन्छ। यहाँ होटलहरू पनि छ, खाजाघरहरू। यति नै हो। अघि यो टावरै देखाएको थिएन गाइज है। उसले यहाँ कति धेरै लाग्दो रहेछ, छिनमा हुस्से लाग्ने, छिनमा हट्ने। उहाँ देख्न सक्नुहुन्छ हुस्से। खै देखिनँ मैले।
I like it, but it's not okay. Yeah. Whatever, can I walk away? Oh yeah. I can still see your face, so tell me what to do, 'cause I can't find a way. I love you too, don't love me back, back. I can't stand this feeling inside my mind, mind. Baby, please just tell me if I'm fine, 'cause I don't know why you're stuck in my heart, baby. Could be my best bud, my best bud. I won't pull up, pull up.
कोइन हाल्ने, कोइन हालेर विस माग्ने चलन रहेछ। यहाँ देख्न सक्नुहुन्छ कत्रो ठुलो छ। यता साइडमा चाहिँ रिनोभेसन चल्दै रहेछ। ल गाइस, अब चाहिँ पानी पर्न थालिसक्यो। यहाँ देख्न सक्नुहुन्छ, मजाले छिटाउन थालिरहेछ अल्टिट्युडले। प्लस त्यहाँदेखि डाइरेक्ट, त्यहाँ माथिदेखि डाइरेक्ट नन स्टप। यहाँको अलिक सास नै फुलिरहेछ नि। त्यहाँदेखि कुद्दै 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 यताबाट आयो। सो अलिक सास फुलिरहेछ है। अब चाहिँ हामी डाइरेक्ट घरतिर जान्छौँ। सो यहाँ पछाडि हेर्न सक्नुहुन्छ कति राम्रो क्लिन प्लेस हो। इफ तपाईँ सिक्किम आउँदै हुनुहुन्छ भने यहाँ प्लिज भिजिट गर्नु होला, यस्तो राम्रो छ, रिकमेन्डेड प्लेस हो यो है। बुद्ध पार्क तपाईँको यो साउथ सिक्किममा पर्छ। लास्टै राम्रो प्लेस छ। अलिकति महँगो छ टिकटको प्राइस, फरेनर नेपालीहरूको लागि 200 रुपियाँ छ, तर it worth it नै लाग्यो है। सो यहाँ देख्न सक्नुहुन्छ यो के कुदाम किन कुदाम भइरहेछ मलाई यो है। I think म कुदाउँछु होला, कुदाम होला है गाइज। ल है त, एक राउन्ड भयो भने कुदाउँछु म। गाइज, कुदाउँ भनेको कुदाउनु मिल्दैन अरे। ल ठिकै छ, ल हामी चाहिँ लाग्न आँटेको है। Let's go. बाहिर चाहिँ यस्तो छ, टिकट काउन्टर यता, गेट यता भयो। अनि यता चाहिँ यस्तो छ, जस्ट यसलाई यसरी घुमाउनु पर्ने हो है। बुद्ध पार्क नै डुल्यो। आजको लास्ट डेस्टिनेसन भनेको यही थियो होइन भ्यूको लागि। अब हामी चाहिँ रङ्पो, जहाँ हामी नाइट स्टे गरिरहेको थियौँ, त्यहाँ जान्छौँ। So let's go guys. अब मेबी यही हो लास्ट आजको। सो if भोलि पर्मिट दियो भने छाङ्गुको, भोलि छाङ्गु जान्छौँ। If permit दिएन भने डाइरेक्ट ब्याक टु होम है। सो होप फर बेस्ट, छाङ्गुको पर्मिट दियोस् भोलि। सो आजको लागि यति नै। बाई गाइज, बाई भन्नुहोस् नि, बाई।